प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भूमिकामाथि प्राय प्रश्न उठि नै रहेका हुन्छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकका क्रममा उनले प्रतिपक्षी दलकी सांसदको माइक काटेको विषयलाई लिएर अहिले पुनः सभामुख घिमिरेको भूमिकामाथि विभेदकारी भन्दै आलोचना चुलिएको छ। प्रतिपक्षी सांसदले सभामुख घिमिरेलाई अझै पनि आफ्नो पूर्व पार्टी नेकपा एमालेको ह्याङओभर रहेकाले उनले एमालेका र सत्तापक्षका सांसदलाई प्रेम दर्शाउने तर प्रतिपक्षी सांसदले केही बोल्न खोज्दा वा सरकारका काममाथि प्रश्न गर्न खोज्दा विभेदकारी व्यवहार देखाउँदै रोक्न खोज्ने गरेको आरोप सतहमा नै रहेका छन्। हुन त सभामुख घिमिरे मात्र होइन, यस पहिलेका सभामुखले पनि आफ्नो पूर्व पार्टीलाई विशेष संरक्षणयुक्त व्यवहार देखाउने गरेको आरोप छँदैछन्। यद्यपि सभामुख देवराज घिमिरेका सम्बन्धमा प्राय बारम्बार यस्ता प्रश्न उठिरहेका छन्। सभामुख घिमिरेले संसदमा प्रतिपक्षी सांसदमाथि कहिले कस्तो कस्तो व्यवहार देखाए त त्यसको फेहरिस्त प्रस्तुत गर्नु पहिले संसदीय व्यवस्थामा सभामुखको भूमिका कति महत्त्वपूर्ण हुन्छ, कस्तो हुनुपर्छ, के हुन् संसदीय मूल्य मान्यता, राज्य सञ्चालनमा उच्चतम सन्तुलनता राख्नुपर्ने सभामुखले आफूलाई कसरी परिमार्जित गर्नुपर्ने हुन्छ, यसबारे चर्चा गरौं। संसदीय शासन व्यवस्थामा सभामुखको मुख्य भूमिका संसदको अध्यक्षता गर्ने, संसद बैठकहरू सञ्चालन गर्ने, छलफल, बहस, मतदान आदिको प्रक्रिया व्यवस्थापन गर्ने, संसदीय नियमको पालना गराउने, संसदमा कार्यविधि, नियमावली र परम्पराको पालना गराउन सभामुख जिम्मेवार हुनुपर्छ। सांसदहरूको अधिकारको संरक्षण गर्ने, सत्ता पक्ष होस् या प्रतिपक्षी, सबै सांसदलाई समान बोल्ने अवसर दिने मूल जिम्मेवारी सभामुखको हो। कार्यसूची तय गर्ने भूमिका, संसदमा कुन विधेयक कहिले पास गर्ने, कुन मुद्दा प्राथमिकतामा राख्ने भनेर कार्यसूची निर्माणमा सभामुखको भूमिका प्रष्ट र निष्पक्ष हुनुपर्छ। विधायिका र कार्यपालिका बीचको सन्तुलन कायम गर्ने, सरकार अर्थात् कार्यपालिका र संसद अर्थात् विधायिका बीच तालमेल कायम राख्न सभामुखले निर्णायक भूमिका खेल्नुपर्छ। सभामुख र निष्पक्षताको सवाल, सभामुखमा हुनै पर्ने सबैभन्दा महत्त्वपूर्ण गुण हो निष्पक्षता। सभामुख जहिले पनि आफू पहिले सदस्य रहेको पार्टीभन्दा माथि उठ्नुपर्छ। सभामुखले आफ्नो पार्टीको स्वार्थभन्दा माथि उठेर निर्णय लिनुपर्छ। एकपटक सभामुख बनेपछि ऊ सबैको प्रतिनिधि बन्न सक्नुपर्छ। समय बाँडफाँडमा निष्पक्षता, सांसदहरूलाई बोल्ने, प्रस्ताव राख्ने अवसर दिनुपर्दा सबैलाई बराबरी व्यवहार गर्नुपर्छ। विवादमा मध्यस्थकर्ताको भूमिका, सत्ता पक्ष र प्रतिपक्ष बीचको विवाद समाधान गर्दा सभामुख पार्टी एजेन्ट होइन, एक न्यायपूर्ण मध्यस्थकर्ता हुनुपर्छ। सभामुखको भूमिका सत्तासँगको सन्तुलनता कसरी मिलाउनु पर्ने हो? कार्यसूचीमा सन्तुलन, सरकारका विधेयक मात्र होइन, प्रतिपक्षका प्रश्न, प्रस्ताव, ध्यानाकर्षणहरूलाई पनि समान महत्व दिनुपर्छ। भाषण र बहसको समय बाँडफाँडमा निष्पक्षता, सबै दललाई आफ्नो मत राख्न उचित समय दिनुपर्छ। बहसमा एकपक्षीय समय बाँडफाँडले संसदको विश्वास गुम्छ। संविधान र नियमावलीको पालना गर्दै सन्तुलन राख्ने, कुनै निर्णय गर्दा दलगत चासोभन्दा बढी संविधान, कानून र संसदीय परम्परालाई आधार बनाउनुपर्छ। दबाव र प्रभावमा नपर्ने, सत्ता पक्षको दबाव, पार्टी नेतृत्वको दबाव वा व्यक्तिगत हितले निर्णय प्रभावित हुनु हुँदैन। सभामुख संसदको मूल्य, मर्यादा र निष्पक्षताको मूर्त रूप हुन्। संसदीय लोकतन्त्र बलियो बनाउन सभामुखले सबै राजनीतिक शक्तिसँग समन्वय गर्दै निष्पक्ष, जिम्मेवार र संवैधानिक आचरण गर्नुपर्छ। यदि सभामुख दलगत स्वार्थमा अल्झिए भने त्यसले संसदीय प्रक्रियामा गम्भीर क्षति पुग्छ र लोकतान्त्रिक संस्थाहरू कमजोर हुन्छन्। अब सवाल आउँछ, के प्रतिनिधि सभाका सभामुखको भूमिका निष्पक्ष छ त? परिदृश्य र प्रतिपक्षीका आरोप। सभामुख देवराज घिमिरेले सदनमा प्रतिपक्षी आवाज थुन्ने प्रयास जारी राखे। अभिव्यक्ति स्वतन्त्रता र प्रतिपक्षी आवाज सुन्ने संसदीय संस्कृति कमजोर पारिरहेका छन्। सभामुख सरकारको कठपुतली बने। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिको खण्डन गर्न खोज्दा माओवादी सांसद छिरिङ ल्यामु लामा तामाङको माइक काटिदिए। गएको साउन 31 गतेको बैठकमा माओवादी केन्द्रका सांसद अमनलाल मोदीलाई आकस्मिक समयमा सरकारको आलोचना गर्दा रोके। उत्तराखण्ड बाढीमा नेपाली नागरिक परेको भन्दै सरकारसँग जवाफ मागेका मोदीले बाँकी रहेको आफ्नो समयमा सरकारको आलोचना गर्दा सभामुखले आकस्मिक समयमा आकस्मिकमै रहेर बोल्नुस् भनी रोके। गएको वैशाख 31 गतेको बैठकमा निमकिपाका प्रेम सुवाललाई पनि रोक्न खोजियो। भूमि सम्बन्धी विधेयकमा विरोधको सूचना प्रस्तुत गरिरहँदा सभामुख घिमिरेले रोकेपछि सुवालले सभामुखलाई सरकारको प्रवक्ता नबन्न चेतावनी दिनु पर्यो।
आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले पनि पटक पटक सभामुखको तटस्थता र सबैको साझापनमाथि प्रश्न उठाएका छन्। गएको असार 30 गतेको बैठकमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले चेतावनी नै दिए। संसदका दुई महत्वपूर्ण दलले लामो समयदेखि विरोध जनाइराख्दा जबरजस्ती संसद चलाउने प्रयास भइराखेको प्रति सभामुखमाथि लिङ्देनले आक्रोश पोखेका थिए। राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाहीले नीति नियम र नियमावली विपरीत गएर सभामुखले दादागिरी शैलीमा सदन चलाएको टिप्पणी गरे। गएको फागुन 11 गतेको बैठकमा रासोपा सांसद सुमना श्रेष्ठले भारतको ओडिसामा नेपाली छात्राको मृत्यु प्रकरण र न्याय माग्दा नेपाली विद्यार्थीमाथि भएको अमानवीय व्यवहारका सम्बन्धमा बोल्न खोज्दा सभामुख घिमिरेले समय दिएनन्। श्रेष्ठले आफूले बोल्ने विषयवस्तुबारे अग्रिम जानकारी गराउँदै समय मागे पनि उनले समय दिएनन्। गएको माघ 28 गतेको बैठकमा रासोपाकी सोभिता गौतम, राप्रपाका ध्रुव प्रधान र नेमकिपाका प्रेम सुवाललाई पनि बोल्न समय दिइएन। सरकारले ल्याएको चालु आर्थिक वर्षको बजेटमाथिको छलफल संसदको चौथो र पाँचौं दलको विरोध बीच चलाएको भन्दै सत्ता पक्षकै सांसदहरूले पनि सभामुखको कार्यशैलीमाथि आपत्ति जनाउनु पर्ने अवस्था देखियो। सत्ता पक्ष र एमाले प्रति विशेष उदार। सभामुख घिमिरेले सत्ता पक्षका त्यसमा पनि एमालेका सांसदप्रति विशेष उदारता देखाइरहेको आरोप सतहमा छ। आरोप पुष्टिका आधारहरू। सत्ता पक्षले जुनसुकै विषयमा बोल्दा पनि सभामुखले समय दिने। भिजिट भिसा मार्फत मानव तस्करीमा दिनहुँ अवरोध गरिरहेको रासोपाको आलोचना गर्न समेत सभामुखले सत्ता पक्षका सांसदलाई आकस्मिक समय प्रदान गरे। रासोपाको आलोचना गर्दा सत्तारूढ दलका मुख्य सचेतक र सचेतकले असंसदीय शब्दहरू प्रयोग गरेको प्रति रासोपाले प्रश्न उठाए पनि सभामुख चुपचाप। असार 1 गतेको बैठकमा कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले आकस्मिक समयमा रवि लामिछानेलाई सभापति पदमा राखिरहने रासोपाले नैतिकता सिकाउन नमिल्ने भन्दै जिकिर गरेका थिए। साथै सत्तापक्षकै सांसद नागिना यादवले निरूपण भइसकेको नागरिकता र पासपोर्ट प्रकरण समेत उप्काएर काण्डै काण्डले गन्हाएको नेतृत्वमा बस्ने सांसदहरूले नैतिकता सिकाउने भनेर असंसदीय शब्द प्रयोग गरेकी थिइन्। तर यी अपशब्दलाई सभामुखले सामान्यीकरण गरे। यी त केही उदाहरण मात्र हुन्। सभामुखको भूमिकामाथि प्रश्न उठाउन सक्ने ठाउँहरू धेरै देखिएका छन्। यसरी हेर्दा सभामुख देवराज घिमिरेको भूमिकाले सरकार सत्ता पक्षको, सदन प्रतिपक्षको भन्ने संसदीय मान्यतालाई गिज्याइरहेको देखिन्छ भन्ने आलोचनाहरू संसदीय मामलाका जानकारहरूले गरिरहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।